आजभोलि सामाजिक सञ्जालमा निकै सुनिन थालेको एक शब्द साइलेन्ट डिभोर्स। आखिर के हो त यो साइलेन्ट डिभोर्स? आउनुहोस्, आज यसबारे चर्चा गरौँ। यसको साधारण अर्थ के हो भने दुवैजना कानुनी रूपमा छुटेका छैनन्, एउटै घरमा बस्छन्, तर सम्बन्ध मात्र बाँकी छैन। एक अर्कासँग कुरा त गर्छन्, तर भावनात्मक रूपमा भने नजिक छैनन्। एक अर्काको मतलब नै छैन। एक अर्काको सम्मान भन्दा पनि आफ्नो आफ्नो इगो दुवैजनालाई प्यारो भएको छ। श्रीमानले श्रीमतीको, श्रीमतीले श्रीमानको वास्ता गर्दैनन्। एक अर्कालाई समय दिनुभन्दा बरु दिनभरि सोशल मिडियामा समय बिताइरहेका हुन्छन्। एक अर्काले पाउनुपर्ने साथ, माया, सपोर्ट सोशल मिडियामा खोजिरहेका छौँ। अरूको सिको गर्ने बानीको विकास गर्नाले आफ्नो घर बर्बाद गरिरहेका छौँ। अब यो कुरा केवल वैवाहिक सम्बन्धमा मात्र होइन, हाम्रा धेरै सम्बन्धहरूमा देखिन्छ। आमा बुवा र छोराछोरी बीच, दाजुभाइ बीच, साथीभाइ बीच पनि। शरीर नजिक भए पनि मन भने टाढा भइरहेको छ। एउटै छानामुनि बस्ने तर मनमा अनुहारभन्दा मोबाइल नजिक। आफ्नो कुरा मात्र राख्न सक्ने तर अरू कुरा सुन्न नचाहने। रिस उठे बोल्छौँ, चोट लागे चुप लाग्छौँ। अन्तत सम्बन्ध बाँचे जस्तो देखिन्छ तर भित्रभित्रै मरेर गइसकेको हुन्छ। सम्बन्ध कहिल्यै अचानक टुट्दैन, उसलाई हामी आफैले बिस्तारै मारिरहन्छौँ। जब हामी सुनाइ छोड्छौँ, बुझाइ छोड्छौँ, सम्मान छोड्छौँ, तब सम्बन्ध बाँच्दैन। यही हो साइलेन्ट डिभोर्स। साइलेन्ट डिभोर्स रोक्ने एकमात्र उपाय के हो? बोल्नुहोस्, तर चिच्याएर होइन, भावनासहित। सुन्नुहोस्, तर जवाफ दिन होइन, बुझ्नका लागि। आफ्नो इगो छोड्नुहोस्, सम्बन्ध ठूलो हो, अहंकार होइन। माया माग्ने होइन, दिन सक्ने बन्नुहोस्। सानो सानो कुरामा आभार व्यक्त गर्न सिक्नुहोस्। याद राख्नुहोस्, सम्बन्ध पैसा, गिफ्ट वा स्टेटसले टिक्दैन। सम्बन्ध टिक्छ आदरले, समयले, समझदारीले र ममताले। साइलेन्ट डिभोर्स जीवनको भाग्य होइन, यो चेतावनी हो। समय छ, सम्बन्ध बचाउन सकिन्छ। यदि तपाईंले आजै एफर्ट गर्न थाल्नुभयो भने प्रेम फेरि फर्किन्छ, आत्मीयता फेरि बाँच्छ अनि घर फेरि घर बन्न थाल्छ। आफ्ना प्रियजनलाई आजै एकपटक माया गरेर बोल्नुहोस्, किनकि नसम्झिने मान्छे होइन, नबोल्ने सम्बन्ध मर्छ। अब यो भिडियो आफ्नो नजिकको मान्छेलाई सेयर गर्नुहोस् अनि साइलेन्ट डिभोर्सको बारेमा जानकारी गराउनुहोस्। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला है त।